पावर प्लेमा हो राम्रो चान्स होइन यो चाहिँ।
यो चढ्यो भने सही हान्नुपर्छ ल।
यसो त्यहाँ फिल्डिङ गर्नु बसेको मान्छेले हेरोस् न आकाश। पहिला जिम्बाब्वेसँग खेल्दा त 80-82 रन दिएको थियो नेपालले। 2018मा जिम्बाब्वेसँग खेल्दा 82 रन दिएको।
राजा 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 राजा।
क्या छ ब्याट्सम्यान अलिक लकले पनि भर पर्छ अहिले होइन, ब्याट्सम्यान अलिक लकले पनि भर पर्छ।
अनि क्रिकेटमा लक चाहिन्छ, लक नभए त हुँदैन।
होइन, राम्रो बल क्याच भइरहेको छ। त्यो उसले 100 रन हानेको बेला, मात्रै 100 रन हानेको बेला यहीँको बल त दुई दिन दुई दिनमा छोप्थ्यो फुत्केर।
कुशल चाहिँ डह्रो हान्छ है त्यो चाहिँ
त्यो 100 रन हुँदैन होला, ए क्याच आउट भयो होला भनेर समात्नु सही हो के अरे भन्छ।
कस्तो यार।
त्यहाँ कुशल कहाँ छ? आएको छैन।
यहाँ अलिक देखेको यहाँ यताबाट यता होला
सिधा आउट ल जस्तो
यतिको त कुदेर आएको थियो कुशल मल्ल। ए हो त,
त्यही हो। मोटे
मोटा
त्यहाँ डह्रो हान्छ कि तर
टिक्यो भने हान्ने हो।
यसको भर न फुटवर्क यसको जिरो छ नि फेरि।
टी20मा त यो भीम सार्कीहरूलाई खेलाउँदैन होला कि जस्तो लाग्छ टी20मा।
हुन्छ कि खेलाउनु अगाडि बढेर हान्छ कि यसले राम्रो। पहिलेदेखि हान्छ यो ब्याट्सम्यान
को हो त्यो ब्याट्सम्यान?
अर्जुन साउद।
अस्ति बसेको त्यहीँ गएर लागेछ। निचे कति राम्रो आएको क्यामेरा।
तर विकेट किपर आशिष नगर्छ।
यो राम्रो गर्छ त यो त।
अस्ति वुमन टिममा प्र्याक्टिस म्याच गरेको आशिष,
यसको दुइटा रन आउट भाइरल भएको नि।
त्यो आशिष त्यति एक्सपिरियन्स छैन कि त्यति आशिषै ठिक रहेछ भन्नु।
8 रन यिनीहरूलाई
अरू काम गर्नु खोज्ला भने
मजा हो।
पैसा नि पायो, पैसा नि पायो,
पैसा नि भइहाल्छ, पपुलर नि भइहाल्यो केटाहरू।
देश विदेश घुम्नु पायो। यो खेलाडीहरूलाई त विदेश जानु नि खासै उ हुँदैन नि होइन।
अस्ति त घुमे आउँछ नि यिनीहरूले 20-25।
वासिम र ऊ खेलाउँछ नेपाल भएर मात्रै। अनि त्यो अफगानिस्तानको त्यो टिमै र टिमै खेलेको थियो टी20 टिममा पनि त्यो वासिमले झन्डै शतक बनाएको।
अफगानिस्तान त गयो अगाडि
अस्ति 2-3 महिना पहिला खेलेको थियो, लगभग 95 कि 96 कति बनाएको थियो वासिमले। अफगानिस्तानको टी20 खेलेको नि त त्यसमा तिनीहरूले एउटा म्याच जित्यो, अफगानिस्तानले दुईवटा। आसिफले त यहाँदेखि उता नामिबियामा गएर दुइटा कि तिनवटा पो शतक हानेको थियो। त्यो के अरे विद्या के अरे नाम के अर्जुन भन्छ नि त्यो दुबे गर्नु के विकेट किपर न त्यसले एउटा म्याचमा 185 हानेको थियो।
क्या नाम के हो?
दिपेन्द्र।
ए
उसले बोल्छ।
त्यो र वासिम टेक्यो भने सक्छ त मजाले।
समातेलाई
यो को हो यार? सन्दीप हो कि को हो? ऊ क्या सन्दीप लामिछाने त।
ज्ञान त छैन होला है।
छ यहाँ थाहा छ अहिले
ज्ञान।
अफगानिस्तान पहिला नेपालसँग खेलिन्छ, कहाँ पुग्यो है?
कति भन्नु अरे?
अब त हराउँछ होला अफगानिस्तानले पनि।
प्लस कति 40 हो, कति भन्नु यार?
राशिद बलरहरूले खतरा चम्काएर।
60 हो क्या?
कहाँ अफगानिस्तान त खतरै छ नि, इन्डिया पाकिस्तानहरूलाई त आँसु आँसु बनाउँछ, कम्पिटिसन हुन्छ उनीहरूसँग त।
बाबाको मोबाइल होला छ छ छ
त्यो सब पाकिस्तानमा सिकेकोहरू रहेछ क्या त्यो खेलाडीहरू।
60 मिल्दैन,
त्यो रसिद खान पनि पहिला उनीहरूको देशमा त्यो अब झगडा थियो नि त, त्यति बेला पाकिस्तान आएर बसेको त्यहीँ सिकेको।
100 रुपियाँ हालिदिनु।
त्यो रसिद खानले पनि खतरै हान्छ क्या, ठोक्नु पर्यो भने त।
ए मा भाट भाट छक्का हानिदिन्छ।
गुजरातलाई एकचोटि उसले फाइनल पुरा पोहोर कि परार साल 70 कि 80 हानेको।
आज गेम पनि मजै छ त्यो। यार जित आयो, जित्यो।
यो त म त गुजरातले भ्याउँछ होला भनेको, के साह्रो त्यो पागल भएको धोनी त देख्नु नहुने, स्क्रिनमा देखाउँदै मान्छे चिच्चा चिच्चा छ।
म त
नाम
एउटा छक्का हानिदिनुपर्छ त गेम हारिरहेको छ भने पनि मान्छे उठिन्छ।
ब्रान्डै बनाइसक्यो उसले आफ्नो।
कहिले टी सर्ट बाँडिदिन्छ